मिन्नासान कोनिचिवा, welcome to education कुरा। आज हामी लेसन 20 को भोक्याबुलरी हेर्नेछौँ। आशा छ यस भिडियोले हजुरहरूलाई सहयोग गर्नेछ। आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ इरिमास। इरिमास भनेको के हो त? आवश्यक। आवश्यक अथवा आवश्यकता भन्नलाई के भनिन्छ त? इरिमास भनिन्छ। त्यसै गरी अर्को रहेको छ बिजा गा इरिमास भनेको के हो त? भिसा आवश्यक छ भन्नको लागि के भनिन्छ त? बिजा गा इरिमास भनिन्छ। त्यसै गरी अर्को रहेको छ सिराबेमास भनेको के हो त? जाँच गर्नु, अनुसन्धान गर्नुलाई के भनिन्छ त? सिराबेमास भनिन्छ। त्यसै गरी अर्को रहेको छ नाओसिमास भनेको के हो त? यो चाहिँ मर्मत गर्नु अथवा सच्याउनु भन्ने बुझिन्छ। मर्मत गर्नु अथवा सच्याउनुलाई के भनिन्छ त? नाओसिमास भनिन्छ। त्यसै गरी अर्को रहेको छ स्युरिसिमास भनेको के हो? मर्मत गर्नु। कुनै पनि चिज बिग्रेको छ, त्यसलाई चाहिँ मर्मत गर्नु भन्नु पर्यो भने के भन्नु पर्यो त? स्युरिसिमास भन्नु पर्यो। त्यसै गरी अर्को रहेको छ देनवा सिमास भनेको चाहिँ के हो त? फोन गर्नु। फोन गर्नुलाई के भनिन्छ त? देनवा सिमास भनिन्छ। त्यसै गरी बोकु भनेको चाहिँ के हो त? यो चाहिँ म पुरुषले प्रयोग गर्ने अनौपचारिक वातासीको रूप हो। यो चाहिँ वातासीको चाहिँ प्लेन फर्म हो कि होकु बोकु भनेको चाहिँ। त्यसै गरी अर्को रहेको छ किमी। किमी भनेको चाहिँ तपाईँ भन्नुको लागि पुरुषको उपयोग गर्ने अनौपचारिक रूप हो। यो किमी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको प्लेन फर्म हो है। यो किमी भनेको चाहिँ तपाईँ, आनाताको प्लेन फर्म। अर्को रहेको छ कुन भनेको चाहिँ पुरुषले प्रयोग गर्ने अनौपचारिक। यो पनि कुन भनेको चाहिँ हामीले सान भनेर प्रयोग गर्थ्यौँ, आजबाट यो कुन भनेको चाहिँ सानको पोलाइट फर्म हो, प्लेन फर्म है त। त्यसै गरी उन भनेको चाहिँ हाईको प्लेन फर्म हो है, यो चाहिँ उन भनेको चाहिँ। त्यसै गरी उन भनेको चाहिँ के हो त? यो चाहिँ इएको प्लेन फर्म हो है त। अर्को रहेको छ सारारिमास भनेको के हो त? तलब अथवा जागिर खाने कर्मचारी। तलब जागिर खाने कर्मचारीलाई चाहिँ के भनिन्छ त? सारारिमास भनिन्छ। त्यसै गरी अर्को रहेको छ कोतोबा। कोतोबा भनेको के हो त? शब्द अथवा भाषालाई चाहिँ के भनिन्छ त? कोतोबा भनिन्छ। त्यसै गरी अर्को रहेको छ बुखा भनेको के हो त? वस्तुलाई के भनिन्छ त? बुखा भनेर चाहिँ प्रोनाउन्सिएसन गरिन्छ यसको है त, बुखा। अर्को रहेको छ किमोनो भनेको के हो त? किमोनो भनेको चाहिँ जापानिज परम्परागत पोसाकलाई चाहिँ के भनिन्छ त? किमोनो भनिन्छ। त्यसै गरी रहेको छ बिजा। बिजा भनेको चाहिँ के हो त? प्रवेशज्ञ भिसा। त्यसै गरी अर्को रहेको छ हाजिमे भनेको के हो त? सुरुवात। सुरुवातलाई चाहिँ के भनिन्छ त? हाजिमे भनिन्छ। त्यसै गरी अर्को रहेको छ ओआरी भनेको चाहिँ के हो त? अन्त्य। अन्त्यलाई के भनिन्छ त? ओआरी भनिन्छ। त्यसै गरी कोची भनेको चाहिँ के हो त? यो चाहिँ कोचिराको चाहिँ यो प्लेन फर्म हो है त, सर्टकट भनौँ न, कोची भन्छ, कोचिरा हामीले पढेको थियौँ नि। अनि अब यो चाहिँ अर्को रहेको छ सोचिराको चाहिँ यो चाहिँ प्लेन फर्म सोची भयो। त्यसै गरी आचिराको आची भयो। त्यसै गरी दोचिराको दोची भयो है यो चाहिँ। अर्को रहेको छ आइदा भनेको चाहिँ अर्को दिन भन्नुको लागि चाहिँ आइदा भनिन्छ। त्यसै गरी अर्को रहेको छ मिन्नादे भनेको चाहिँ के हो त? सबैजना। सबैजना भन्नको लागि के भनिन्छ त? मिन्नादे भनिन्छ। त्यसै गरी अर्को रहेको छ केदो भनेको के हो? यो चाहिँ गाको प्लेन फर्म हो, तर। यसको अर्थ चाहिँ के हो त? तर। हामीले पहिला गा भनेर पढेको थियौँ, अब केदो भनेको चाहिँ यो गाको प्लेन फर्म है त। त्यसै गरी अर्को रहेको छ कुनी हे खायेरिमास भनेको के हो त? के तपाईँ देश फर्कँदै हुनुहुन्छ भन्नको लागि के भनिन्छ त? कुनी हे खायेरिमास भनिन्छ है त। अर्को रहेको छ दौसुरुनो भनेको के हो त? तपाईँ के गर्नुहुन्छ भन्नको लागि के भनिन्छ त? दौसुरुनो भनिन्छ। त्यसै गरी अर्को रहेको छ दौसियौ खान भनेको के हो त? म के गरौँ भन्नको लागि के भनिन्छ त? दौस्यु खाना भनिन्छ, दौस्यु खाना। त्यसै गरी अर्को रहेको छ यो खातारा भनेको के हो त? राम्रो लागेमा। राम्रो लागेमा भन्नुको लागि के भनिन्छ त? यो खातारा भनिन्छ। अर्को रहेको छ इरो इरो भनेको के हो त? विभिन्न। विभिन्नलाई के भनिन्छ त? इरो इरो। Thank you for watching this video.